दर्शकवृन्द नमस्कार। यतिखेर हामी जापानको हिमेजी सिटीमा छौँ। हिमेजीमा अवस्थित यस क्यास्टलको अगाडि छौँ। यो चाहिँ हिमेजी क्यास्टल भन्छ, जुन प्राचीन कालदेखि नै अवस्थित रहेको छ। एकदमै सुन्दर छ, हरियाली छ, हरियालीले भरिपूर्ण यस क्यास्टल आउने अवसर पाएकोमा एकदमै गौरवान्वित महसुस गरेको छु। हाम्रो जापान इन्जिनियरिङ कलेजबाट क्यास्टल घुम्ने आज अवसर जुरेको छ। यो चाहिँ हिमेजी सिटी जू हो। नेपाली विद्यार्थीहरू सयौँको सङ्ख्यामा आएका थिए, सबै अब सकिएर फर्किने क्रम भइरहेको छ। यसै बिचमा हिमेजी क्यास्टल घुम्ने क्रममा हाम्रो साथमा एकजना भाइ हुनुहुन्छ जो नेपालबाट आउनुभएको, उहाँ पनि सँगै हुनुहुन्छ। छोटो उहाँसँग कुरा गरौँ, थोरै परिचयबाटै जाउँ। यहाँको नाम?
मेरो नाम उदय तामाङ।
नेपाल घर कहाँ तपाईँको?
मेरो घर चितवन पऱ्यो सर।
चितवन पऱ्यो। अनि यस क्यास्टल घुम्न आउनुभएको छ, एकदमै गर्मी छ यहाँ, एकदमै गर्मीको सिजन छ अहिले।
हजुर।
कस्तो अवस्था, कस्तो तपाईँलाई महसुस भयो आज यस क्यास्टल घुम्न पाउँदाखेरि?
महसुस भन्दा पनि एकदम रमाइलो भयो होइन, धेरै नै रमाइलो भयो। किनकि हामी केटाहरू थियो नि त धेरै, अनि त्यसपछि हामी माथि घुम्यौँ। एकदम यहाँ चाहिँ प्राचीन कालदेखिको सबै कुरा बनावट अनि काठै काठले बनेको यो सब त्यो माथिको होइन, यहाँ हेर्नुहोस् छ पुरै कस्तो भने काठै काठले बनाएको हो यो। लगभग लगभग 7-8 तलाको छ काठै काठले बनेको क्यास्टल।
क्यास्टल
अनि धेरै रमाइलो लाग्यो, घुमियो, तर लास्टै गर्मी, तर एकदम रमाइलो भयो,
गर्मी भए तापनि घुम्न पाउँदाखेरि, यस्तो रमाइलो वातावरण हेर्न पाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ।
एकदम खुसी एकदम।
समग्रमा तपाईँ हेर्दाखेरि नेपाल र जापानको बिचमा अलिकति तुलना त गरिहाल्न मिल्दैन, र पनि गरिहालौँ है त भन्दाखेरि के फरक भेट्नुभयो तपाईँले?
अब यहाँ फरक त एउटा कुरो एकदम सफा सुन्दर होइन, सबै कुरा व्यवस्थित मिलेको, अनि सबै कुरा रुल्समा हिँड्नुपर्ने होइन, सबै कुरा रुल्समा चल्नुपर्ने अवस्था हुन्छ नि त। अब भित्र जाँदाखेरि पनि जुत्ता सुरुवाल जानुपर्ने होइन, नेपालमा त्यस्तो हुँदैन होइन, यहाँ त सबै रुल्समै हिँड्नुपर्छ, नत्र त समातिहाल्छ पुलिसले, त्यस्तो छ।
हजुर, एकदम रुल्समा है।
अनि एउटा अनि त्यो पनि भयो। अर्को कुरो चाहिँ यहाँ चाहिँ एकदम पहिलेदेखिको अब यो कोबे एरिया अथवा हिमेजीको क्यास्टल भनेको चाहिँ यही हो सबैभन्दा राम्रो, अथवा एउटा नेपालको के भन्छ त्यो
पहिलेको दरबार भने जस्तै।
दरबार जस्तै छ यो भित्र चाहिँ एकदम बवालै छ, खत्रै छ, रमाइलो लाग्यो, खुसी लाग्यो।
ल, यदि तपाईँहरू कोही जापान आउँदै हुनुहुन्छ भने, आउनुभएको छ भने एकतालि क्यास्टल चाहिँ घुम्नै पर्ने ठाउँ छ भन्न चाहनुहुन्छ होइन त समग्रमा तपाईँ?
क्यास्टल चाहिँ घुम्नै पर्छ, जापान आएपछि एक लट त घुम्नै पर्छ, यो बवालै छ।
ल, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि छोटो इन्टरभ्यूको लागि।
उहाँले आफ्नो थोरै भनाइ राखिसक्नु भएको छ क्यास्टलप्रतिको। एकदमै रमाइलो छ, एकदमै रमणीय छ, हरियाली छ, मेन त हरियाली छ, पानीदेखि लिएर रुख बुट्टा सरसफाइ एकदमै जापान चाहिँ सरसफाइले भरिपूर्ण सहर छ। जताततै एकदम सरसफाइ, फोहोर कसैले गर्दैनन्, फोहोर भए पनि टिपेर लाने, एक ठाउँमा लगेर फाल्ने, फोहोर छुट्याएर फाल्ने लगायतका कार्यहरू हुन्छ। एकदमै सुन्दर ठाउँ छ। ल, सबैजना साथीहरू क्यास्टलबाट फर्किने क्रम चलिरहेको छ।